सबैलाई नमस्कार, म ज्योतिष पण्डित गंगाधर उपाध्याय। सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा पनि सपना फलको बारेमा कुरा गर्नेछौँ। सपनामा बिरालो देख्नु, बिरालो देख्दा के हुन्छ? सपना विज्ञानका अनुसार हरेक सपनाको कुनै न कुनै अर्थ हुन्छ। सपनामा बिरालो देख्नुभयो भने यसको पनि विशेष अर्थ हुन्छ। बिरालोलाई लक्ष्मीको रूप मानिन्छ। सपनामा बिरालो देख्नु धन आर्जनको सङ्केत हुन सक्छ। कहिलेकाहीँ बिरालोको सपनाले केही अशुभ सङ्केत पनि दिन सक्छ भने सपनामा सेतो बिरालो देख्नु शुभ चिन्ह मानिँदैन। यो रङको बिरालो देखेपछि तपाईलाई आर्थिक नोक्सान हुन सक्ने अनुमानी लगाउन सकिन्छ। बिरालोसँग सम्बन्धित शुभ र अशुभ सङ्केतका बारेमा जानौँ। सपनामा बिरालो देख्नुको अर्थ, यदि तपाईले सपनामा बिरालोलाई बचाएको देख्नुभयो भने यस्तो सपना धेरै राम्रो मानिन्छ। यस्तो सपनाले तपाईको भाग्य खुल्ने सङ्केत गर्दछ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईले बिरालोको सपना देख्नुभएको छ भने यसको मतलब तपाईले आफ्नो परीक्षामा सफलता पाउनुहुनेछ। यद्यपि तपाईले अलि बढी मेहनत गर्नुपर्नेछ। सपनामा बच्चाहरूसँग बिरालो देख्नु निकै नै शुभ मानिन्छ। यो सपनाले यस सपनाको सङ्केत गर्दछ कि तपाई चाँडै नै आफ्नो साथी वा आफन्तहरूसँग भेट हुनेछ। सपनामा दुई बिरालाहरू एक अर्कासँग लडिरहेका देख्नु एउटा एक खराब सपना सङ्केत हो। यस्तो सपनाले भविष्यमा कसैसँग झगडा हुन सक्ने भनी बताउँछ। यस्तो अवस्थामा सावधानी अपनाउनु पर्ने हुन्छ। सपनामा दुईवटा उस्तै बिरालाहरू देख्नुको अर्थ तपाईको साथीहरूका परिवारका सदस्यहरू, कर्मचारीहरूसँगको तपाईको सन्तुलनमा गडबड भइरहेको छ भन्ने बुझ्नुपर्छ। यो सपनाले तपाईलाई अरूको हेरचाह गर्नुपर्छ भनेर सङ्केत गर्छ। हस्त, धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन पराउनुहुन्छ भने, सधैँ च्यानल हेर्नुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.